बर्सिराखोस् भन्न चाहन्छु। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा महान हुनुहुन्छ होइन। त मैले पनि परमेश्वर चिने मेरो आफ्नै कारणले। पेटको समस्या थियो, धेरै दलदलमा थियो होइन। पेटको समस्या मात्रै थिएन, मुटु हल्लिने समस्या पनि थियो, निद्रा पनि लाग्दैन थियो होइन। त धेरै भौतारेर हिँडेको समयमा मलाई बहिनीले शुभ समाचार सुनाउनु भयो र यस मैती शाखामा आएर मैले ग्रहण पाएँ र त्यस दिनदेखिबाट मेरो सारा यो समस्या मसीहको नाउँमा हटेर गएर एकदम परमात्माले आज बडा चङ्गा गर्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज ममा कुनै पनि समस्या छैन। परमात्मा महान हुनुहुन्छ। परमेश्वर पिताले नदिनु भएको कुनै पनि कुरा छैन। परमेश्वरले माग म तिमीहरूलाई दिनेछु भन्नुभएको छ। सचमा आज दिनुभयो। परमेश्वरले मलाई नयाँ जीवन दिनुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो बाबुको गवाही पनि भन्न चाहन्छु। बाबुलाई त फार्मेसी पढाउनु भनेर मैले काठमाडौँ पठाएको थियो र परमेश्वरको इच्छा र चाहत अरू नै रहेछ होइन। त बाबुले युके जानलाई एकदमै मन बनाउनु भएछ र मलाई त्यति साह्रो थाहा पनि थिएन होइन। उहाँले पुरै डकुमेन्ट पेस गरेपछि होइन अफर लेटर आएछ उहाँको। र बाबुले मलाई भन्नुभयो, मम्मी मेरो त अफर लेटर आयो, अब म त युके पढ्न जाने, मलाई पैसा जुटाइदिनु भनेर भन्नुभयो होइन। पैसा त थिएन मसँग पिता, पैसा त छैन, अब के गर्ने होइन, अब कहाँबाट ल्याउने, थोरै पैसा होइन, 30-32 लाख रुपियाँ पैसा कहाँबाट ल्याउने म, पिता तपाईँ जान्नुहुन्छ होइन। परमेश्वर हजुरले माग भन्नुभएको छ, हजुरले मलाई दिइसक्नुभयो, पैसा पनि हजुरले जुटाइसक्नुभयो पिता भनेर परमेश्वरसँग मागेँ होइन। एकदम वचनहरू खेलाउन थाल्यो र अब्राहमले पनि यसरी भन्नुभएको थियो होइन, परमेश्वरले जुटाउँछ भनेर होइन। छोराले बाबा बलि दिन भनेर त हिँड्नुभयो, खै त बलिको थुमा भन्दाखेरि परमेश्वरले जुटाउनुहुन्छ छोरा भनेर भन्नुभयो। मैले पनि त्यही वचनलाई एकदमै मनमा राखेँ, पिता अब्राहमलाई त बलि जुटाउनु भयो भने मेरो छोराको लागि पनि हजुरले पैसा जुटाइसक्नुभयो भनेर माग्यो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। सानो मन नगर्नु भनेर होइन म्याम हजुरहरूबाट पनि वचन सुनेको थियो र सुशीला म्यामबाट पनि वचन सुनेको थियो। छैन भनेदेखि संसारको मान्छेहरूलाई नभन्नु होइन, परमेश्वरमा जाहेर गर्नु, परमेश्वरलाई सुनाउनु, परमेश्वरले दिनुहुन्छ। कसको पासमा पैसा छ होइन त अगुवाई गर्नुहुन्छ, त्योसँग माग भनेर मैले त्यो कुरालाई पनि एकदमै मनमा राखेर पिता मलाई एकदमै दिइसक्नुभयो, हजुरले जुटाइसक्नुभयो। जससँग पैसा मागे होइन उहाँहरूले एक वचन माग्दाखेरि पैसा खुरुक्क झिकेर दिनुभयो होइन। पिता धन्यवाद। परमेश्वर पिता यस्तो महान हुनुहुन्छ होइन। त परमेश्वरमा जाहेर गर्नुपर्छ। हामीले पिर चिन्ता गर्ने होइन। हिजोको दिनमा संसारीमा हुँदाखेरि पिर चिन्ता गर्थ्यो होइन, कसलाई सुनाउने, कोसँग माग्ने भनेर छटपटेर हिँडेको बेलामा अहिले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। पिता भनेर भन्ने बित्तिकै परमेश्वर त्यो सारा सङ्कटहरू दूर गर्नुहुन्छ। आज परमेश्वरले त्यो पैसा पनि जुटाइदिनु भयो होइन। त बाबुको भिसा पनि आयो, सँगै दुवैजना साथीले चाहिँ एकदमै भरेको त्यसमा र सबैभन्दा अगाडि साथीले नै पैसा तिर्नु भएको। मेरो त त्यतिखेर पैसा पनि जुटेको थिएन पिता, साथी चाहिँले त पैसा दिइसक्नु भयो होइन, अब हाम्रो त पैसा पनि छैन के गर्ने भनेर भन्ने बेलामा त्यसको 2-3 दिनमा पैसा त भयो होइन, तर साथीको भन्दा पनि अगाडि भिसा चाहिँ बाबुको आएछ। ईश्वरलाई धन्यवाद होइन। परमेश्वर यस्तो महान हुन्छ, बाबुले धेरै परमेश्वरमा विश्वास गर्नुहुन्थ्यो, महिमामा जुटिराख्ने, सर म्यामको हातको चङ्गाई खाइराख्ने होइन, मागिराख्नु भएको थियो। आज परमेश्वरले यति ठुलो काम गरेर देखाउनु भएको छ। परमेश्वरले भन्नुहुन्छ, हे मेरो सन्तान, तिमीहरू मेरो काम गरेर देखाऊ, म तिमीहरूको काम गर्छु भनेर होइन। त परमेश्वरको काम गरेँ मैले होइन, आज परमेश्वरले मेरो पनि काम गरेर देखाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त महिमा पाएको थिएन, एक्लै एक्लै महिमा गरेर हिँड्थ्यो। त्यतिखेर जनकपुरमा कहीँ पनि महिमा थिएन, अहिले पनि जनकपुरमा महिमा छैन होइन। सत्य वचनको छ तर सच्चाइको महिमा चाहिँ थिएन। म सच्चाइबाट जुटेर गएको हुनाले मलाई फेरि सच्चाइकै महिमा पाए हुन्थ्यो जस्तो मनमा थियो होइन। त भौतारेर हिँडेको समयमा बहिनीहरूले पनि एकदमै उत्साहित गर्नुभयो, शाखा यहीँबाट लैजानु दिदी, तपाईँ पनि महिमा चलाउनु भनेर भन्नुभयो होइन। मैले यहाँबाट महिमा लिएर गएँ, दुई चारजना यताउति चलाइराखेको थियो। त्यतिमा पनि एकदमै शैतानले यस्तो चाल चल्यो होइन, महिमा गरेर फर्किने क्रममा मेरो चाहिँ लडेर हात भाँचियो। हात भाँचिएपछि परमेश्वर पिता हजुरलाई धन्यवाद, हजुरको काम गरेर आएको म होइन, हजुरको काम गर्ने छोरी हो, यो हात भाँचेको होइन, हजुरले उन्नति प्रगतिको लागि आशिष दिनुभएको भनेर एकदमै परमेश्वरलाई धन्यवाद दिएँ। फेरि राजु सरहरूलाई मैले फोन गरेर सोधेँ, सर हजुर मेरो त महिमा गरेर फर्किने बेलामा चाहिँ लडेर हात भाँच्यो भनेर मैले सुनाउँदा सर हजुरले हजुरको महिमा बढ्यो म्याम हजुर भन्नुभयो। पिता धन्यवाद। सर हजुरले यो हप्ता मात्रै होइन, परमेश्वर सर हजुरको मुख भएर बोल्नुभयो। त्यसपछि अर्को हप्तादेखि यति नै जन दिनुभयो परमेश्वरले कि मलाई त्यो ठाउँमा राख्ने ठाउँ पनि भएन। त्यस पछाडि मैले अर्को ठाउँ खोज्नु पर्यो होइन, त्यो ठाउँमा पनि फेरि सानो भएपछि फेरि अर्को ठाउँ खोज्नु पर्यो। त्यो ठाउँमा चाहिँ 7,000 रुपियाँ चाहिँ भाडा भन्थ्यो होइन, मसँग त्यति धेरै पैसा थिएन। पिता पैसा त यति धेरै मागेको छ, कहाँबाट जुटाउने होला यति पैसा, हजुर जान्नुहुन्छ है पिता भनेर परमेश्वरलाई सुम्पेँ होइन। त त्यो व्यक्तिबाट चाहिँ मैले के गरेँ भनेदेखि त्यो घर जुन भाडा लिएर अर्को मान्छेले जमिन लिएर बसेको रहेछ होइन, 7,000 7,000 भनेको ठाउँमा उहाँसँग चाहिँ मैले 1.5 लाख रुपियाँमा उहाँले बनाएको घर किनेँ होइन, परमेश्वरको योजना त्यो पनि। त्यसपछि घरपट्टिसँग कन्ट्याक्ट गरेँ, घरपट्टिले चाहिँ एक वर्षमा चाहिँ 15,000 मात्रै लिने बनाउनु भयो। त ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा यस्तो महान हुनुहुन्छ होइन। त परमेश्वरले चाहिँ निराश हुनु दिनुहुन्न, परमेश्वरले चाहिँ जहिले पनि उच्च स्थानमा आफ्नो सन्तानलाई राख्नुहुन्छ, लाजमा पार्नुहुन्न। त परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा शाखामा पनि अहिले परमेश्वरले ठुलो ठुलो गवाईहरू दिनुभएको छ होइन। एकदमै हिँड्नु नसकेर चारजनाले उठाएर ल्याउने त्यस्तो व्यक्तिलाई पनि अहिले आफै हिँडेर आउने योग्यको परमेश्वरले बनाउनु भएको छ। धन्यवाद गर्छु मसीह येशूको नाममा। र आँखा एकदमै रातो रातो, आँखा चिलाएर आँखा हेर्नु नहुने है, त्यो बच्चाको चाहिँ त्यस्तो अवस्थामा आएको 2-3 हप्ता जुट्दैखेरि होइन, तब त्यो बच्चाको चाहिँ के भयो, त्यो आँखा त एकदमै सफा भएर आयो होइन, आँखा पनि चिलाउन छोड्यो म्याम भनेर चाहिँ उहाँले गवाई दिनुभएको थियो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकजना सर हजुरको हातभरि मुसै मुसा थियो होइन, यस्तो मुसा थियो कि त्यो एउटा सियो राख्ने ठाउँ पनि थिएन त्यहाँनिर, र त्यस्तो हात लिएर आउनु भएको थियो। मेरो त हातमा यस्तो छ है, मलाई देखाउन पनि लाज लाग्छ भनेर उहाँले भन्नुभयो। र मैले भने कि अब तपाईँको यो निको भएर गइसक्यो, एकदमै परमेश्वरमा भरोसा गर्नु, परमेश्वरले निको पारिसक्नु भएर भनेर भनेको थियो। 2-3 हप्ता पछाडि त त्यो हातको मुसा त सबै निको भएर गयो। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वर पिता यस्तो महान हुनुहुन्छ होइन। त आत्मामा बस्नुहुने परमात्मा हामीले जे माग्यो परमेश्वरले दिनुहुन्छ होइन। एकदमै आत्माबाट विश्वास गरेर माग्नुपर्छ, मन सानो गर्नु हुँदैन, परमेश्वरले दिनुहुन्छ त दिनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। त धेरै समय पनि नलिउँ होइन, र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले दिनुभएको यसै गवाई वचनद्वारा हजुरहरूको बालबच्चा, घर परिवार, अन्न अनाजमा पनि भरपूर्ण आशिष वर्षाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आजको महिमा सञ्चालिका म्याम हजुरको घरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहन्छु। धन्यवाद गर्छु मसीह येशूको नाममा। मसीह येशूको नाममा जगतकै महान मालिक परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नु ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र सानो सानो नानीमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी यस मैती शाखाका चारैजना अग्रज अगुवामा पनि शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी वाद्यवादनमा साथ दिनुहुने सर हजुरहरू, क्यामेरामा रहेर काम गर्नुहुने सर हजुरहरू र शाखा शाखाबाट आउनुभएको म्याम हजुरहरू र ईश्वरको पवित्र आत्माबाट जन्मिनु भएको सन्तानहरूमा पनि मेरो तर्फदेखि र जनकपुर शाखाको तर्फदेखि शिर झुकाएर नमन भन्न चाहन्छु।
सुन्नमा छिटो हुनु, बोल्नमा ढिलो हुनु, सुन्नमा छिटो हुनु, बोल्नमा ढिलो हुनु, रिसाउनमा धिमा हुनु, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर।
ईश्वरलाई धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा जगत बनाउनु हुने जगतकै मालिक परमेश्वर परमात्मा पिता, यो आकाश यति फराकिलो बनाउनु हुने, यो जगतलाई नै सृष्टि गर्नुहुने परमात्मा पिता, आत्माको पनि परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा यति महान परमेश्वर परमात्माको लागि एकचोटि ईश्वर धन्यवाद। परमात्मा पिता कति महान हुनुहुन्छ। ईश्वर धन्यवाद र सम्मान गर्छु। मेरा अग्रज अगुवा केन्द्रमा हुनुहुने आदरणीय प्रकाश सर, सुशीला म्याडम, उहाँहरूप्रति र मेरो आदरणीय अग्रज अगुवा हुनुहुन्छ मान्छे म्याडम, भगवान राणा सर हजुरप्रति म उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा र सम्मान गर्छु। यसै स्थानमा परमेश्वर परमात्माले आज यो सत्यको मार्ग देखाउनु हुने सबैजनालाई आफू जलेर खरानी भएर एकदमै तर्केर बसेको समय परमेश्वर परमात्माले जरक्क उठाएर आज परमात्मा पिता परमेश्वरले यो शक्ति यो सामर्थ्य दिएर आज हरेकको मन मस्तिष्कमा मलमपट्टि बन्न सफल हुनुहुने आदरणीय यसै स्थानका यसै परमात्मा पिताले दिनुभएका एकदम अग्रज अगुवा प्रमुख हुनुहुन्छ राजु सर हजुरमा उच्च नमन व्यक्त गर्न चाहन्छु। कृष्ण सर हजुर र हेमा म्याम हजुरमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी राजु सर हजुरमा फेरि पनि उच्च नमन व्यक्त गर्न चाहन्छु भने कल्पना म्याम हजुरमा पनि उच्च नमन व्यक्त गर्दै एकदमै आज्ञाकारी परमेश्वर परमात्माले यसै स्थानमा चुनी चुनी दिनुहुने लिडरजनहरूमा पनि म लक्ष्मीको तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट उपस्थित हुनुहुने अग्रज अगुवा परमेश्वरका प्रिय सन्तानहरूमा पनि म लक्ष्मीको तर्फबाट र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ आज परमेश्वरको महिमा परमात्मा पिताको महिमालाई देखेर हरेक कामलाई पछाडि गरेर परमेश्वरको महिमामा अगाडि हुनुहुने सम्पूर्ण परमेश्वरका सन्तानहरूमा म लक्ष्मीको तर्फबाट र टक्साल शाखाकै तर्फबाट उच्च नमन व्यक्त गर्दै सम्पूर्णका घर घरमा परमेश्वरको आशिष परिरहेकोस्। ईश्वरलाई धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा आज परमात्मा पिता परमेश्वरले मलाई यस स्थानमा परमेश्वरले एकदमै अगुवाई गर्नुभयो, ल्याउनु भयो। मेरो इच्छा चाहत त पहिल्यै थियो, तर परमेश्वरको इच्छा र चाहत आज रहेछ। यसमा पनि मेरो पितालाई हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा परमात्माले मलाई वचन र एकदम गवाई वचनमा उठाउनु भयो। यसमा पनि मेरो पितालाई धन्यवाद। गवाई त एकदमै जीवनै मेरो गवाई बनाउनु भएको छ परमेश्वरले। आज यो जीवन, यो आनन्द, यो खुसी र हजुरको माझमा आएर यो जीवित परमेश्वरले दिनुभएको वचन गवाई बोल्न पाउनु र यो मेरो ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा हिजो दलदलमा थियो, दुःखमा थियो, कष्टमा थियो, परमेश्वर परमात्मा पिताले आज यो खुसी दिनुभएको छ भने एकदमै समयको अवधिले गर्दा पनि छोटकारी छोटकारीमा भन्न चाहन्छु। आज गवाई पनि मेरो जीवनमा हिजोको दिनमा मैले एकदमै परमेश्वरलाई नचिन्दाको समयमा एकदमै मेरो बाबु थियो, बाबुलाई एकदमै बाहिर हरेक ठाउँमा जहाँ पनि काम गर्न जाँदाखेरि उसलाई मन नलाग्ने, देश विदेश जानलाई बाटोहरू थुनाको थियो शैतानले भने जब परमेश्वरमा मन लगाउँदै गएँ र घरमा हिजो मैले त्यो जति पनि आँखा थियो हेर्ने थिएन, कान थियो सुन्ने थिएन, मुख थियो बोल्ने थिएन, त्यो चिजहरूलाई मैले बेसरी एकदमै होइन हिजो हामी सबैले त्यो काम गर्दै आएको भने त्यो सबै मैले एकदमै हटाएको थियो। जो परमेश्वरले मलाई त्यो अगुवाई गर्नुभयो त्यो सबै छोडेर म आज परमेश्वरको महिमामा अग्रसर हुँदै गएँ त परमेश्वरले त्यो दिन मलाई मेरो हरेक कामहरू पुरै त्यो बार बन्धनलाई फुकाउँदै तोड्दै फुकाउँदै पर्खालहरूलाई हटाउँदै परमेश्वरले आज मलाई यो आनन्दको जीवन दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद। र बाबुलाई आज विदेश जान्छु म काम गर्छु भन्ने योग्य पनि परमेश्वरले गर्नुभएको छ। त आज एकदमै राम्रो ठाउँमा परमेश्वरले राख्नुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। र मेरो बाबु सानो बाबुमा एकदम डरको आत्मा थियो। सानोमा यति एकदम बुद्धिमानी बच्चा होइन, ठुलो भएपछि 8-9 मा पढ्ने भएपछि उसलाई कोठामा एक्लै सुत्न डराउने र पढ्ने बेलामा पनि एक्जामको बेलामा उसलाई ज्वरो आउने अनावश्यक समस्याहरू देखाउँथ्यो भने जब परमेश्वरमा एकदमै अगाडि बढ्दै गएँ, परमात्मा पिता परमेश्वरमा एकदमै उहाँलाई चङ्गाइहरू वचनहरू खुवाउँदै गए त परमेश्वरले आज त्यो डरको आत्मा पनि येशू मसीहको नाममा हटाएर आज 12को एक्जाम दिने योग्य परमेश्वरले गराउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। तब परमात्मा पिता परमेश्वरले एकदम मलाई यसै महिमा चिनेको पनि मैले आज 11-12 वर्षमा प्रवेश भइसकेको छ मेरो परमेश्वरलाई चिनेको। तब मलाई एकदमै महिमा गर्दै गर्दै आउँदाखेरि आज मलाई परमात्मा पिता परमेश्वरले टक्सरको ठाउँमा पनि शाखा दिनुभएको छ। हरेक दलमा परेकोलाई, कष्टमा परेकोलाई उद्धार गरेर मेरो सन्तान भनेर तब मैले त्यस ठाउँमा भर्खरै साउनको महिनामा महिमा लाँदै थिएँ। साउन भदौ असोज यसरी महिमा गर्दै गर्दैको क्रममा मलाई एकदमै यो मङ्सिरको 2 गते म यो काठमाडौँ आउने समयमा म ठुलो एक्सिडेन्टमा परेँ होइन। त्यो पनि परमात्मा पिता धन्यवाद, त्यो मेरो लागि परमेश्वरले मलाई शिक्षा दिनुभएको। यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। सायद सबैले देख्नुभयो होला टिकटकमा एकदमै खतरनाकको। त्यस समयमा हामी परमेश्वरको सन्तानलाई खतरा भएन, तर संसारको लागि खतरा थियो त्यो दुर्घटना। म पोखराबाट कार्यक्रममा आएको थिएँ भने हामी 2 गते पोखरा फर्किँदैको क्रममा एकदम टुरिस्ट बस एकदमै सुरक्षित हुन्छ, संसारको लागि टुरिस्ट बस सुरक्षित हुन्छ भनेको थियो। त्यस समयमा म बाबुले एकदमै मेरो ठुलो बाबुले भन्दै थियो कि मम्मी हजुर प्लेनमा जानु भने कि मसित 13-14 जना साथी थियो। साथीहरूको सामु म यसरी जान हुँदैन, मलाई घमण्डमा म आएन, म चाहिँ भो म पोखरै जान्छु, साथीहरूसित जान्छु भने सानो बाबुलाई लिएर आएको थियो मैले। तब सानो बाबुलाई मैले प्लेनमा पठाइदिएँ। म भने साथीहरूसँग पोखरा त्यही टुरिस्ट गाडीमा जाने क्रममा के भयो त, यो बन्दीपुरभन्दा तलतिर उताबाट आउँदै गरेको गाडी दुईजना बिचमा चिरेर एकदमै ड्याङ्ग एक्सिडेन्ट भयो त्यस समयमा होइन। तब परमेश्वरले मलाई त्यस ठाउँमा यति सुरक्षित गरेर परमात्मा पिता परमेश्वरले मलाई राख्नुभयो कि तर मेरो भर्खर मैले टक्सरमा महिमा लगाएको थियो। त्यस समयमा शैतान त्यस ठाउँमा पनि एकदमै दलदलमा कष्टमा परेकाहरूलाई उद्धार गर्नको लागि पिताले मलाई त्यस ठाउँमा खडा गर्नुभएको थियो। पानी आउने मूल जो मुख परमेश्वरको यो वचन, हाम्रो यो मुख के हो त? परमेश्वरको वचन आउने बाटो हो। जस्तो खेतमा हामीले पानी लगाउँछ, त्यो पानी लगाउने पनि एउटा पानीको मूल हुन्छ। के गर्न लाग्यो? पहिरो बाढी आउँछ, तब पानी त्यो मूल चाहिँ त्यो कुलो भत्केसी पानी बाहिर जाने भयो, तर खेतमा नपुग्ने भयो। शैतानको चाल मलाई त्यस्तै बनाउन खोजेको थियो। यो मुख सबै मेरो उडाउन खोजेको थियो शैतान आत्माले भने परमात्मा पिता परमेश्वरले मेरो यो यहाँबाट यति पुरै छेडेर यो दुई हातको यस्तो यहाँबाट यति 12-13वटा टाँगा भित्रबाट बाहिरबाट टाँगा र यो दाँत सबै भित्र पसेको थियो। त्यस समयमा तब म आनन्दको साथ बसेँ, किन भन्दा परमेश्वर मेरो साथमा हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। तब परमेश्वर परमात्मा मेरो साथमा हुनुहुन्छ। म ढुक्क थिएँ, मैले घरमा केही खबर गरेन, श्रीमानलाई पनि खबर गरेन, सब ठिकठाकै छ, हजुरहरू खाना खाएर बस्नु, हामी केही समय लाग्छ भने उहाँहरूलाई मैले एक्सिडेन्टको कुनै पनि कुरा गरेन, किन भन्दा उहाँहरू आत्तिनुहुन्छ भनेर। तब त्यो धैर्य धारणा गर्ने आत्मा मलाई कसले दियो त? परमेश्वर परमात्माले दिनुभयो होइन। तब त्यसमा ड्राइभर चाहिँ त्यहीँ अन the spot भयो। मैले परमेश्वरले यस्तो गरेर बचाउनु हुँदो रहेछ कि आफ्नो सन्तानलाई। तब ड्राइभर चाहिँ मैले यो ड्राइभरलाई के भयो होला भनेर यसो हेर्दाखेरि मैले देखेन। त्यो नदेखाउने वाला को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। मेरो सन्तानलाई उसलाई चोट लागेको छ, यस समयमा यो कमजोरी देख्यो भने सन्तान मेरो छोराछोरीलाई एकदमै आत्तिएर ढल्ल अथवा के होला, त्यो कमजोरी मेरो पिताले मलाई देखाउनु भएन। तर ड्राइभर चाहिँ त्यहीँ एकदमै यहाँ ठोकेको रहेछ, ठोकेर त्यहीँ घप्टो परेको रहेछ। तब पछि डोजर आएर 1 घन्टा लाग्यो, डोजर आएर निकाल्दाखेरि होइन हामीलाई त्यही बाटोमा लगाएर उपचार गर्दै थिए। तब हामीलाई संसारको डाक्टरलाई उपचार गर्न 2-3 घन्टासम्म डाक्टर आउन गाह्रो भएको थियो भने मेरो परमेश्वरले त्योभन्दा पहिला उपचार गरिसक्नुभयो मलाई। यसमा पनि पितालाई धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाममा धेरै रगत बगेको थियो, दाँत हल्लिएर पुरै केही थिएन होइन। अनि पछि हामीलाई पोखरै लैजानुहोस्, पोखरै लैदिनुहोस् भन्दाखेरि त्यहाँकोहरूले एकदमै त्यहीँ अब त्यो पुलिस केस पर्दो रहेछ त्यसमा, अनि टाँकाहरू लगाइदियो। टाँका लगाइदिएपछि हामीलाई भित्र बाहिरबाट टाँका लगाइदियो 20-25वटा। तब म त्यो साँझ घर गएँ। घर गएपछि हामी मणिपालमा लगिदिएँ। मणिपालमा लगिदिएपछि श्रीमानले त्यहीँ बोलाउनु भयो उहाँ डक्टरहरू सबैले। तब उहाँ गएपछि हामी त्यहाँ केही पनि नगरिकन हामी घर गयो। त्यो एक रात पनि हामी बसेन। त्यो नबस्ने कसले बनाउनु भयो? परमात्मा पिता परमेश्वरले बनाउनु भयो होइन। तर एक्सिडेन्ट चोट संसारको लागि ठुलो थियो, हामी परमेश्वरको लागि सानो थियो त्यो। तब म 2-3 दिनपछि एकदमै यो टाँका बाटोमा होइन म एकदमै परमेश्वरसित अन्य भाषा गरेँ। तब पाक्यो, एकदमै पाक्यो। परमेश्वरसित मैले एकदम बिन्ती पुकार चढाएँ र आदर सम्मान गरेँ। तब परमात्मा पिता परमेश्वरले सपनामा के गर्नुभयो? त्योभन्दा अगाडिको दिन म डक्टरकोमा गएँ, मेरो यो पाक्यो यो भएन भन्दाखेरि उहाँहरूले एकदम दुइटै टाँका निकालिदियो, दुइटै टाँका भित्रको नि बाहिरको नि निकालिदियो। निकालेपछि त्यो बेलुका सपनामा के देखेँ मैले? यत्रो यत्रो त्यो तन्त्र मन्त्रको जन्तरहरू हुन्छ नि, त्यस्तै परमेश्वरले निकालेर फ्याँकिदियो। तर त्यो के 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 बोलेको के त्यो बेलामा त्यो शैतान आत्माको भाषाहरू बोलेको थिएँ। त्यस दिनबाट मेरो त्यो टाँका एकदम छ्वाङ्ग भएर निको हुने योग्य परमेश्वरले गर्नुभयो। तैपनि मेरो घरमा 2 घन्टाको महिमा हुन्छ बेलुका। मैले तल फ्ल्याट भाडामा नदिइकन पुरै बिरामीहरूलाई एकदमै परमात्मा पिता परमेश्वरले आज त्यो आत्मा दिनुभएको छ, हरेक लोभको आत्मालाई हटाइदिनु भएको छ। तब शैतान चाहेको थियो वचन नखोस्, मेरो आफ्नो कार्यमा एकदम लागिराखेकोलाई त्यस ठाउँमा आउनलाई वञ्चित गराउन शैतानको चाल थियो भने परमात्मा पिता परमेश्वरले के गर्नुभयो? हर समय एक्सिडेन्ट भएको भोलिपल्टबाट नै वचन दिने योग्य, हरेकलाई उठाउने, हरेकलाई एकदमै दुःखमा पीडामा परेकोलाई निको पार्ने, झन् ठुल्ठुलो वचन गवाई दिने योग्य परमेश्वरले गर्नुभयो। त्यो मेरो लागि के हो? मलाई एकदमै परमेश्वरले झन् दरिलो, त्यस दिनबाट म झन् दरिलो हुने मौका मैले पाएको छु। हिजोको दिनमा कतिपयले परमेश्वरमा आएर पनि यस्तो हुन्छ र कष्ट दुःख आउँछ र भनेर छोडेकोहरू धेरै भेटिन्छ। तर परमेश्वरमा आउँदैमा हालात नआउने होइन, कष्टहरू नआउने होइन, झन् आउँछ। आएनलाई आउँछ, तर किन आउँछ भन्दा हामीमा आशिष परमेश्वरले प्रशस्तै दिँदै हुनुहुन्छ। त्यो आशिषबाट चुकाउनलाई त्यो निकै त्यसले एकदमै बाटो हेरेको हुन्छ। त्यस समयमा हामी झन् दरिलो भएर अगाडि बढ्नुपर्छ। समस्या येशूको नाममा हट भन्ने बित्तिकै के हुन्छ? त्यो चट भएर जान्छ होइन। यसमा नि पितालाई धन्यवाद गर्छु प्रभुको येशू मसीहको नाममा। तब आज परमेश्वरले पुरा बोल्ने योग्य ईश्वरले बनाउनु भएको छ। यो मुख पनि पुरै निको परमेश्वरले पारिदिनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभुको येशू मसीहको नाममा। तब मेरो शाखामा पनि परमेश्वरले ठुल्ठुलो गवाई दिनुभएको छ। एकदमै एकजना बहिनी हुनुहुन्छ, पबिना बहिनी। उहाँको जीवनमा हिजोको परमेश्वर नचिन्दाको समयमा उहाँ धेरै दुःखमा थियो, कष्टमा थियो। श्रीमानलाई कालो जन्डिस थियो, देश विदेश जान वञ्चित थियो। परमेश्वरमा आउनुभयो। तब परमात्मा पिता परमेश्वरले के गर्नुभयो? त्यो कालो जन्डिसलाई हटाएर त्यो रक्सीको टेम्पो घैला घैला रक्सी खाने त्यो आनी बानीलाई हटाएर परमेश्वरले जापान जाने योग्य परमेश्वरले गर्नुभयो। तब उहाँमा पनि एकदमै धोबीहरू, एकदमै त्यो टाटा धोबीहरू थियो। तब उहाँ खालि कमजोरी बोल्नुहुन्थ्यो, दिदी मलाई यस्तो भयो उस्तो भयो, के बोलेको यस्तो? परमेश्वरको सन्तानमा समस्या छ भन्यो छैन भन्यो, हटिसक्यो, नष्ट भइसक्यो, गइसक्यो, परमेश्वरले मरेको 3 दिनमा हाम्रो गुरुलाई जीवित पार्नुभयो, लाजरसलाई जीवित पार्नुभयो भनेर यो वचनहरू खुवाएको थियो त उहाँको त्यो धोबी पनि सबै परमेश्वरले हटाइदिनु भयो, धोइदिनु भयो होइन। त्यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाममा। त्यसपछि उहाँले एकदमै श्रीमान जाने आउने क्रम जारी नै थियो। तब मजाले महिनाको 5 लाख रुपियाँ कमाउने पनि भएको थियो, परमेश्वरले बनाउनु भएको थियो। तब उहाँहरूमा के भयो? घमण्ड उत्पन्न भयो। हामीमा घमण्ड उत्पन्न हुन दिनु भएन। घमण्ड कसले ल्याउँछ? शैतान आत्माले ल्याउँछ। दर्जनमा एकदम रुवालमा हरेक दुःखमा परेको ऊ चाहन्छ हाम्रो परमेश्वरले आनन्द, खुसी र शान्तिमा राख्न चाहनुहुन्छ। तब परमेश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाममा। तब उहाँमा एकदम त्यो घमण्ड श्रीमानले आउनुभयो। तब श्रीमानले उहाँलाई महिमामा आउन वञ्चित गर्नुभयो। नजानु नजानु उहाँ होइन कि उहाँलाई चलाउनेवालाले, उहाँलाई उहाँभित्र बसेर चलाउनेवालाले। तर उहाँको बच्चालाई राम्रो, आफूलाई राम्रो, घरमा राम्रो, श्रीमानलाई राम्रो थियो भने तब उहाँले महिमा आउन छोडेपछि उहाँमा ठुलो आँधी हुरी बेरीले एकदम तछल पछल पारिदियो होइन। यति समस्या शैतानको चाल थियो। तब श्रीमानलाई आउँदाखेरि जहाजको प्लेन छुट्ने कसले बनायो? शैतानले बनायो। तब छोराको हात भाँचिने घर जाँदाखेरि उहाँ श्रीमतीको ढाड सोललै भएर ढाड एकदमै दुख्ने। तब बेलुका महिमा जोड्ने बित्तिकै चङ्गाइ गरिदियो। परमेश्वरले मेरो हातद्वारा पिताले खुद चङ्गाइ गर्नुभयो। तब भला चङ्गा हुने योग्य परमेश्वरले गर्नुभयो। तब श्रीमानले जहाँ छुटेर गएको 1 महिनामै फेरि के भयो? उहाँ ठुलो एक्सिडेन्ट पर्यो जापानमा, एकदमै ठुलो एक्सिडेन्ट परेर आएर घर आएर बस्नुभएको थियो। अनि धैर्य हौ नानु, परमेश्वरमा जुटेर राख, एकदमै ठुलो छ यो गवाई, सबैजनाले धैर्य भएर सुन्नुहोला। अघि नै नभन्नु, परमेश्वरले वचनमा नि भन्नुभएको छ नि होइन, सुरुमै परमात्मा पिता बोल्नुभएको छ नि, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा। परमेश्वरले त्यही पनि लेखिराख्नु भएको छ हाम्रो परमात्मा पिताले। तब ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाममा। तब उहाँमा एकदमै ठुलो हालत पनि आयो। तब एकदमै श्रीमान आएर फेरि डिप्रेसनमा पर्यो। उहाँ मुद्दा चल्यो, यहाँ आएर बस्यो। श्रीमतीको एकदमै 10-11 वर्षसम्म पहिला नर्स काम गर्नुभएको थियो। नर्सको काम पनि एकदमै श्रीमानले गर्न नदिने, उहाँ पनि नगर्ने। अनि उहाँको त्यो सर्टिफिकेटै गुम भइसकेको थियो भने परमेश्वरले 10 वर्ष 11 वर्षको बादमा सर्टिफिकेट पनि दिने योग्य परमेश्वरले गर्नुभयो। तब श्रीमती उहाँ श्रीमान यसरी बसिराख्नु भएको थियो। र आज परमात्मा पिता परमेश्वरले उहाँ श्रीमान डिप्रेसनमा परेर फेरि रक्सीको सहारामा बस्ने बनाएको थियो शैतानले भने आज 4-5 दिनको अवधिमा 3 दिनको 4 दिनको स्टेप गरी गरी मैले भन्थ्यो, तिमी हरेस नहौ नानु, आनन्दमा रहौ, शान्तिमा रहौ, किनभने परमेश्वरले तिमीलाई कुन ठाउँ र कुन लैजाऊ, कुन के कहाँ घर कहाँ जाऊ भनेर परमात्मा पिता परमेश्वरले सम्हाल्नै नसक्ने गरेर तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वरको मुख भएर यसरी बोल्नुभएको थियो त, परमात्मा बोल्नुभएको थियो त, आज परमात्माले के गर्नुभयो? एक दिनमा श्रीमतीको धन्यवाद, श्रीमतीको उहाँ 2000 जनामा लडेकोमा पास हुने योग्य परमात्मा पिता परमेश्वरले गर्नुभयो र जापानमा जाने पनि फेरि भिसामा श्रीमती पास हुनुभयो र श्रीमानको पनि आज 2-3 दिन भयो एकदमै जापानबाट भिसा आएर ल आऊ तिमी यही कम्पनीमा आऊ भन्ने योग्य परमेश्वरले गर्नुभयो। यति महान परमात्मा हुनुहुन्छ। त्यसैले परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। परमात्मा पिता परमेश्वरले जीवनै गवाई दिनुभएको छ। समयको अवधिले गर्दाखेरि आत्तिएर भन्नुपर्छ, किनकि सबै गवाई सर्टकटमा भन्दाखेरि ईश्वरलाई धन्यवाद। हाम्रो अग्रसर गएको मुखारबिन्दु भएर नि हामीले वचन खानेछ। त्यसैले परमेश्वरले भन्नुभएको छ, म तेरो अघि अघि जानेछु र म पर्वतहरूलाई समतुल्य पारिदिनेछु र काँसाका ढोका र म टुक्रा टुक्रा पारिदिनेछु र फलामका बारहरूलाई काटेर हटाइदिनेछु। समस्याका बार, समस्याका पत्थरहरू सबै म काटेर हटाउनेछु। मेरो सन्तान ढुक्क रहु, आनन्दमा रहु। आँधी हुरी बेरी आउँदा पनि त्यस समय पनि तिमी धैर्य भौ। तिम्रा ती सबै समस्या मेरो हो, मेरो सन्तान नडराउ। कसले भन्नुभएको छ त? परमेश्वर परमात्मा पिताले भन्नुभएको छ, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु गुरु येशू मसीहको नाममा परमात्मा पिताले दिनुभएको शक्तिशाली दुई धारे तरवार धारिलो शिक्षा वचन र यसै परमात्मा पिताले दिनुभएको मेरो गवाई र मेरो शाखामा भएका गवाईले सबैको जीवनमा फल आशिष मिलिसक्यो, नबनेको कामहरू बनिसक्यो, टेढा मेढा बन्नलाई बाँकी रहेका कामहरू पुरा गराइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद र।
गर्छु। परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। परमेश्वरको लागि जोरदार तरिकाले सम्मान गर्नुहोला। र परमेश्वर पिता हजुरलाई धन्यवाद। त आत्मामा ईश्वर छ भनी चिनाउनु हुने, सत्यको बाटो देखाउनु हुने हाम्रो अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि मेरो हृदयदेखि नमन नमस्कार गर्न चाहन्छु। र उहाँको घरबाट पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। धन्यवाद गर्दछु परमेश्वर पिता। र यस स्थानमा पनि परमेश्वरको महिमा गर्दै हुनुहुने हाम्रो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुरलाई पनि मेरो हृदयदेखि नमस्ते गर्न चाहन्छु। र राजु अधिकारी सर हजुर र हाम्रो कल्पना म्याम हजुरलाई पनि मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। र ईश्वर परमात्मा परमेश्वर पितालाई धन्यवाद। र यस शाखामा पनि परमेश्वरको आत्मिक लिडरहरू एकदम परमेश्वरको अनुशासन चलिरहेको होइन, परमेश्वर पिताको आत्माद्वारा चलिरहनु हुने लिडरहरू सर हजुर, म्याम हजुर र परमेश्वरको आत्मिक पवित्र जनहरू एकदम अनुशासन, घाम पानी गर्मी नभइकन एकदम अनुशासन भएर बसिरहने हाम्रो परमेश्वरको पवित्र जनहरूप्रति म रिना गुरुङको तर्फबाट नमस्कार गर्न चाहन्छु। ईश्वर परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त आज ईश्वरको योजना होइन, परमेश्वर पिता धन्यवाद। आज परमेश्वरले यस स्थानमा खडा गराउनु भयो। परमेश्वर पिताले थोरै भए नि वचन बोला, उत्साहित हौ र आफू पनि उत्साहित र अरूलाई पनि उत्साहित हौ भनेर परमेश्वर पिताले अगुवाई दिनुभयो होइन। यसमा नि परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, किनकि एकदम मन चाहत गरायो भने परमेश्वर पिताले जहाँ भने पनि परमेश्वरको महिमामा पुर्याउने नै रहेछ के होइन। त किनकि हामी चाहिँ कुन काम गर्न आएको थियौँ, कुन सोचले आएको थियौँ होइन, तर परमेश्वरको सोच, परमेश्वरको इच्छा महिमामा जाऊ, उत्साहित हौ होइन। परमेश्वर पिताले पोखरादेखि काठमाडौँमा यो वचन सुन्ने, वचन भन्ने योग्यको परमेश्वर पिताले गराउनु भयो। र यसमा नि परमात्मा परमेश्वर पितालाई धन्यवाद। बिहान प्रार्थनामा मागेको थिएँ, पिता धन्यवाद, पहिला हजुरको महिमा गर्न पाऊ, हजुरको वचन सुन्न र सुनाउन पाऊ भन्ने मागेको थिएँ। आज त्यही परमेश्वर पिताले पुरा गर्नुभयो। जस्तो सोच त्यस्तै होस् भनेर भन्नुभएको छ नि। आज कार्यक्रम त 10 बजे भनेको थियो, तर 1 बजे गराइदिनु भयो के होइन, किनकि एकदम हामीले मागेको थिएँ, सोचेको थियो 1 बजे 10 बजे सुरु गर्ने कार्यक्रम 1 बजे गराइदिनु भयो, किनकि 1 बजे भन्दा भन्दा 2 नै बज्छ होइन। तर हामी त परमेश्वरको महिमा होइन, 11:30 टाइमको टाइम परमेश्वर पिताले गराउनुहुन्छ के होइन। आज परमेश्वरको महिमामा उपस्थित गराउनु भयो नि, पहिला परमेश्वरको महिमा गर्छौँ तब मात्र हामी आफ्नो काम गर्छौँ। परमेश्वर पिताले यसरी नै भन्नुभएको छ, पहिला मेरो महिमा गर, पहिला मलाई पुकार, कुनै मनुष्यलाई होइन, कुनै आफ्नो इष्टमित्र आफन्तलाई होइन, पहिला मैले तिमीलाई बनाएको हो, मैले तिमीलाई सृष्टि गरेको हो, रचना गरेको हो, त्यसैले मैले मलाई पुकार, मलाई पुकार्ने बित्तिकै तिम्रो काम सफल भइसक्यो भन्ने परमेश्वर पिताले आज भन्नुभएको छ। त्यसैले आज हामी कहाँ छौँ त? स्वर्गमा छौँ। स्वर्गका बारीहरू परमेश्वरले बोलाउँदै हुनुहुन्छ होइन। त्यसमा नि मेरो परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। मैले पनि ईश्वर चिनेको मेरो छोराद्वारा नै हो। सबैले होइन, ईश्वर नचिने त दुःख कष्टमा नभएको त ईश्वर त चिनिँदैन होइन। सबै कोही छोराद्वारा चिनिन्छ, कोही श्रीमानद्वारा चिनिन्छ, कोही श्रीमतीद्वारा चिनिन्छ, कोही सासू ससुरा होइन, आफ्नो इष्टमित्रबाट चिनिन्छ भने आज मैले त मेरो छोराद्वारा चिनेको। यदि छोरामा नै हालत नभएको भए मैले चिनिन्थेन, म कहाँ संसारमा लतारी नै हिँड्थेँ, पछाडि हिँड्थेँ, अँधेरो कुनामा रुँदै हिँड्थेँ भने आज परमेश्वर पिताले मेरो छोराद्वारा परमेश्वर चिन्नुभयो। आज भलासँग परमेश्वरले मेरो छोरालाई भलासँग गर्नुभएको छ र मेरो घर परिवार भलासँग गर्नुभएको छ। र यसमा नि मेरो परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा होइन। अब्राहमले पनि आफ्नो छोरालाई बलिदानको लागि तयार गर्नुभएको थियो नि होइन। अब्राहमले परमेश्वर पिताले अब्राहम भन्ने बित्तिकै हजुर भन्नुहुन्थ्यो नि। त्यस्तै हामी पनि परमेश्वर पिताले हामीलाई बोलाउनुहुन्छ के, परमेश्वर पिताले बोलाएपछि हामीलाई राम्रो राम्रो स्थानमा लानुहुन्छ, कुनै पनि नराम्रो ठाउँमा लानु हुँदैन, कुनै नराम्रो समस्यामा पार्नु हुँदैन, कुनै रोगमा पार्नु हुँदैन, कुनै ऋणमा पार्नु हुँदैन। परमेश्वर पिताले राम्रो राम्रो बाटो, राम्रो राम्रो सत्यमा, महिमामा उपस्थित गर्नुहुन्छ। आज हामी उपस्थित छौँ नि त परमेश्वरको। यदि संसारमा भएको भए हामी 10 बजे 9 बजे गएर त्यस ठाउँमा होइन, धरारा भन्ने अहिले हुँदैछ, नाम त जान्दैन होइन, तर पनि त्यहाँ उपस्थित भएर कुना के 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 कुरा गर्थ्यो होला, मनुष्यको काम कुरा गर्दै हिँड्थ्यो होला होइन, समयलाई बर्बाद पार्दै हिँड्थ्यो भने आज हामी परमेश्वरको महिमा गर्छौँ। यो व्यर्थ हुँदैन, परमेश्वरले यही महिमाद्वारा आशिष दिनुहुँदैछ, तपाईँ र हामीलाई पनि आशिष दिनुहुँदैछ। र परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। अब्राहमले पनि होइन बलिदानको लागि आफ्नो छोराको निम्ति बलिदानको लागि तयार गर्नुभएको थियो नि। अनि प्रभुले के भन्नुभयो, मोरिया पर्वत भन्ने ठाउँमा लैजाऊ भन्दाखेरि हुन्छ भनेर भन्नुभयो अब्राहमले। उसमा केही खोट थिएन कि मेरो छोरा लगेर बलिदान गरेर म रुन्छु, के होला कसो गर भनेर एकदम मनमा कमजोर मन गरेन। परमेश्वरले जस्तो बोल्नुभयो त्यस्तै गर्नुभयो। अनि निक्लिँदै जाँदा सहारा, उसको सारा भन्ने श्रीमतीले कहाँ जान लाग्यो भन् सोद्धाखेरि म बलिदानको लागि दिन जान लाग्यो भन्दा पनि भन्दा होइन केही बोलेन, चुप्पा लाएर गयो। जाँदा जाँदा 3 दिनको बाटो, 3 रातको बाटो जाँदा जाँदा पनि उनले मनमा केही खोज गरेन, मेरो छोरालाई बलिदान दिँदा म कस्तो होला होइन, मेरो छोरालाई रुँदाखेरि त्यो चक्कु घोप्दाखेरि त्यो कान त्यो चिचाहट मेरो कानमा पर्दाखेरि म कस्तो होला होइन, त्यो मन कति कमजोर गरेन के, किनकि विश्वास थियो नि त उसमा, विश्वास थियो, सबैभन्दा ठुलो विश्वास हो। विश्वासमा कमजोर भयो भने आफू पनि ढल्छ र अरूलाई पनि ढलाउँछ, किनकि परमेश्वरमा विश्वास गर्यो भने आफू पनि जाग्छ र अरूलाई पनि जगाउनुहुन्छ, किनकि परमेश्वर पिता यति महान हुनुहुन्छ के, यति शक्तिशाली हुनुहुन्छ। त्यसैले त हिजोको दिनमा मेरो छोरालाई एकदमै कमजोर थियो, मेरो छोरालाई ढल्न लागेको थियो भने म पनि ढल्थ्यो होला नि, तर नै परमेश्वर पिताले मलाई उठाउनु भयो र मेरो घर परिवार सबैलाई उठाउनु भयो होइन। किनकि परमेश्वर पिता के हुन्छ, महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। र यसमा नि मेरो परमात्मा परमेश्वर पितालाई धन्यवाद। र यसरी नै अब अब्राहमले पनि आफ्नो छोराको लागि बलिदान गर्दै जाँदाखेरि परमेश्वर पिताले मार्नु भएन, उहाँलाई झन् उठाउनु भयो, विश्वासमा चल्नुभयो, जस्तोको त्यस्तै घर फर्काइदिनु भयो। मार्नु भयो त मार्नु भएन नि होइन, झन् विश्वास गराउनु भयो के। त्यसरी नै हामी पनि एकदम विश्वासमा दरिलो हुनुपर्छ। हामीलाई पनि घरमा समस्या आउँछ, ऋणमा समस्या आउँछ, व्यवहारमा समस्या आउँछ, रोगमा समस्या आउँछ होइन, कमजोरमा समस्या आउँछ, झगडामा अशान्तिमा झगडा आउँछ, त्यसमा केही कमजोरी नहुने। यो त केही होइन मेरो लागि, मेरो त यो लागि त एकदम परमेश्वरको महिमा आउनको लागि हो। परमेश्वरले आशिष वर्षाउँदै हुनुहुन्छ भने त्यो मन गर्नु होइन, एकदम त्यो मन गर्दै गयो भने परमेश्वरले के गर्नुहुन्छ त, आशिष वर्षाउँदै जानुहुन्छ। नरोकेको काम पनि परमेश्वर पिताले बनाउँदै जानुहुन्छ होइन। तिमी गर्दै जाऊ, तिमीलाई मैले साथ दिँदै जानेछु, तिम्रो आसपास तिम्रो आम्ने सामने म छु भनेर परमेश्वर पिताले आज ह्यापको साथमा भन्नुभएको छ। डरको आत्मा होइन, ह्यापको साथमा भन्नुभएको छ। हिजोको दिनमा डरको आत्मा थियो भने आज ह्यापको आत्मा दिनुभएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद, येशू मसीहको नाममा धन्यवाद गर्छु। समयलाई एकदमै निरन्तर ख्यातिमा राख्दै होइन यति नै बोल्न चाहेँ, किनकि हिजोको दिनमा संसारमा मान्छेमा माया मोह थियो के होइन, आज त यस मायामा माया मोह छ के, किनकि जति बोले उति बोल्नु मन लाग्छ के होइन, जति बोले उति बोल्नु मन लाग्छ। हिजोको दिनमा बोल्न डर लाग्थ्यो, हिजोको दिनमा के भन्ने कसो भन्ने अध्ययन गर्थ्यो होला, त्यो अध्ययन गरेको नि यहाँ बोल्नै आउँदैन। जस्तो परमेश्वरले दिन्छ नि यो आत्माबाट त्यस्तै बोल्नुहुन्छ, फ्रेस फ्रेस शब्दहरू दिनुहुन्छ के। म अब यहाँ आएको छु है, हाम्रो राजु सरको यो यसमा आएको छु, मैले के भन्ने होला कसो भन्ने होला, मैले यत्रो जनहरूको सामने के भन्ने होला, डरको आत्मा आउँथ्यो नि नै। अब त नै परमेश्वर पिताले जस्तो तिमी खर मात्रै हो होइन, बोल्ने होला म छु भन्नुभएको छ के। त्यसैले ह्यापको आत्मा होइन, डरको आत्मा होइन, परमेश्वरले दिनुभएको शक्तिको आत्मा दिनुभएको छ। फुलबारी झैँ रङ्गी बिरङ्गी परमेश्वरले एकदमै बगैँचा दिनुभएको छ। हामी यो काठमाडौँमा आयो नि होइन, हामी आफ्नो आफन्त इष्टमित्र खोज्दैनौँ होइन, हामी त परमेश्वरको महिमा कहाँ छौँ, परमेश्वरको सन्तान कहाँ छौँ भनेर खोज्दै हिँड्छौँ के। त्यसैले आज महिमामा उपस्थित गराउनु भयो परमेश्वर पिताको महिमाको लागि परमेश्वरको आत्माबाट आएको शक्ति त सधैँ सदा सदा सर्वदाको लागि हुन्छ। त्यसैले हामी परमेश्वरको आत्माद्वारा चल्नुपर्छ होइन। त्यसैले मैले भनिहालेँ नि, यो माया भनेको एकदम माया मोह लाग्नु, जति बोल्यो उति। हिजोको संसारको माया भनेको त मनुष्य थियो, त्यो मनुष्यले कहाँ कसले माया गर्छ, कसले माया गर्छ भने एकदमै चर्च र दियो त्यो मन गर्थ्यो भने आज त परमेश्वरको महिमा कहाँ छ? बोल्न पाए हुन्थ्यो, भन्नु पाए हुन्थ्यो, सुन्नु पाए हुन्थ्यो, आफू पनि उत्साही हुनु पाए हुन्थ्यो भने त्यो मन ईश्वरको आत्माबाट आउँछ के। त्यसैले होइन परमात्मा परमेश्वर पिता धन्यवाद येशू मसीहको नाममा। त आजको सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुर पनि ईश्वरको परिपूर्ण आशिष र परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। बोल्न त मन धेरै लाग्छ तर समय हेर्नुपर्छ होइन। र मेरो परमेश्वरले दिनुभएको गवाही प्लस वचन शिक्षा होइन, हजुरहरूलाई पनि सधैँ सदा सर्वदा यही शिक्षा यही वचनले पनि घर घरमा आशिष बर्सिसक्यो। हाम्रो सर हजुर म्याम हजुरको पनि वचन खानु छ, म पनि सिक्दैछु, परमेश्वर पिताले मलाई सिकाउँदै हुनुहुन्छ होइन। जति पनि कमी घटी भयो भने मलाई क्षमा दिनुहोस् र परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। हस्त म बिदा हुन चाहे। नमस्ते।